के हो गाइज, म बाहिर निस्किँदा हिउँ नै दरार भाग्दैछ। के हो यो, के भइरहेछ आजभोलि? Hey guys, welcome back to my new vlog. मेरो नयाँ ब्लगमा हजुरलाई स्वागत छ गाइज। हेर्दा बिहान जस्तो लाग्यो तापनि अहिले चाहिँ दिउँसोको 7:30 बजिसकेको छ। म चाहिँ ब्रेक टाइममा आइसकेको छु। आज ब्रेक टाइमबाट 2 बजीबाट भ्लग सुरु गर्दैछु। ल गाइज, आज चाहिँ मौसम सुरुमा म तपाईँहरूलाई देखाउन चाहन्छु। आज इन्ट्रेस्टिङ छ गाइज होइन। अनि एप्समा हुन्छ नि, वेदर्स एपमा चाहिँ आज हिउँ देखाइरहेको थियो। हिउँ परेन, हिउँ परेन, हिउँ परेन भनेको फाइनल गाइज आजदेखि हिउँ पर्न सुरु भइसकेको छ। तर मसिनो मसिनो एउटा दुइटा हो कि होइन हिउँ चाहिँ परिरहेछ। म तपाईँहरूलाई भिडियोमा देखाउने छु। अहिले चाहिँ अब चट्ट लुगाहरू धुनेछु होइन गाइज। अनि पसिना आउँदैछ गाइज, जाडो छ मौसम होइन, बाहिर हिउँ परिरहेछ तै पनि पसिना आउँदैछ। काम गर्ने ठाउँमा चाहिँ एसी चलाएर हुन्छ होइन, तातो हावा आएर हुन्छ, पसिनै पसिना भइसकेको छ। लुगा धुनेछु, अफर जानेछु अनि हल्का हिउँ परेको पनि म तपाईँहरूलाई देखाउँछु। भिडियो गर्ने सम्पूर्ण अनि पछाडिको यो घडी तपाईँले देखिरहनु भएको छ नि, ल के हो गाइज, पुरै ब्लर छ क्यामेरा। यो घडी चाहिँ अस्ति अनलाइनबाट मगाएको घडी चाहिँ यस्तो प्रकारको भएको छ होइन गाइज। अनि यत्रो ठुलो देखाएको थियो तर यत्रो सानो भएको छ। ल गाइज, आजको अनि यो फुलहरू बाहिर दुइटा छ, त्यसलाई पनि भित्र राख्नुपर्ने काम छ। के कति हुन्छ म तपाईँलाई देखाउनेछु। भिडियो गर्ने सम्पूर्ण भिडियो नयाँ हुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। क्यामेरामा के हो यो पानी रहेछ, पानी जस्तो लाग्यो, त्यही भएर अलिक डिम भएको छ। ल ओके गाइज, अब हामी काम कुरो गर्नेछौँ अनि फेरि भेट्नेछौँ। Let's go. Finally guys, यो पनि युज भइरहेको रहेछ, यो पनि लुगा धोएर पुरै ड्राई भएर बसिरहेको रहेछ। कस्तो छ, अब चाहिँ एकछिनमा फेरि आउनेछु। Let's go. ल ओके फाइनल गाइज, फेरि पनि म रुममा आइसकेको छु। त्यहाँ चाहिँ पुरै प्याक छ गाइज। अब चाहिँ यो फुलहरूलाई हल्का मिलाउनु पर्ने छ, के गरेर ठुलो हिउँ पऱ्यो भने चाहिँ होइन, अनि फुलहरू तपाईँको त्यो हुन्छ नि त, अलि हिउँले परेपछि बिग्रिन्छ। त्यही भएर चाहिँ अब ठाउँहरू अर्गनाइज गर्नुपर्ने छ। अब यसलाई घाम धेरै चाहिँदैन, त्यही भएर अब हामी ठाउँ अर्गनाइज गर्नेछौँ। यो घाम नचाहिने, यसमा पनि मैले यस्तो फुल राखेको छु गाइज है। यो के हो यो गाइज, यसको बोट गाइज, यो भन्ने बित्तिकै नाउँ चाहिँ आउँदैन के, हिचाको गाइज। यो हिचाकोलाई के भन्दछ, हिचाकोलाई के भन्छ साथै म आफ्नोमा हिचाको सगरखण्ड गाइज, सगरखण्ड। ओके, यो सगरखण्डको बोटको पात चाहिँ मैले यहाँ राखेको छु होइन, यहाँ हाँसिरहेको छ। अब यसलाई घाम अलिअलि चाहिन्छ होइन, कुन कुनलाई चाहिन्छ, यो मनपान त त्यस साह्रो घाम चाहिँदैन, त्यही भएर यसलाई पनि यहाँ माथि नै राख्नुपर्ने हुन्छ होला। यो नयाँ भएको भएर यसलाई घाम चाहियो, यसलाई घाम त्यति चाहिँदैन। धेरै बोट त छैन, यो दुइटा बोटलाई भित्र हाल्नु छ। अहिले चाहिँ हावा फेरि चलिरहेछ गाइज, अघि नै हिउँ अलिअलि झरिरहेको थियो, अहिले फेरि हावा चलिरहेको छ बाहिर विशेष गरी। अब यो चाहिँ यो अब लगभग सकिसक्यो होइन गाइज, त्यही भएर यसलाई यत्तिकै छोड्नेछौँ। के छ यो मिन्टलाई, अब मिन्टलाई भित्र राखेर फेरि के गरौँ होला। यो मिन्ट गाइज, नेपाली मिन्ट है त यो, यसलाई चाहिँ भित्र राख्नुपर्ने हुन्छ। बास्ना आउने भयो रुम अब हर। ल यसलाई पनि हल्का घाम त चाहिने नै हो, तर घाम चाहिँ अब यस्तै हो, थोरै छ। अनि यो चाहिँ भर्खर भर्खरै सारेको भएर हल्का यसलाई भित्र चाहिँ राखिदिनु पर्ने थियो। यहाँबाट खासै हिउँ त आउँदैन, तैपनि छर्के आयो भने पनि अलिक झ्याउ हुन्छ नि त, त्यसलाई भित्र हालिदिनु पर्ला। अरू त यो अस्तिभन्दा धेरै पहेँलो भइसकेको छ यो पातहरू है सबै है, त्यस्तै हो। अब यो पुरै नङ्गो हुनेछ। अनि यसलाई हल्का कटिङ गर्नुपर्छ। यसको पातहरू अलिक ठुल्ठुलो आइरहेछ, यसलाई अलिक सानो बनाउनु पर्नेछ पातहरू। अरू त सबै ठिक छ गाइज, यो गजबको भइरहेछ यो चाहिँ। ल गाइज, यिनीहरू सबैलाई अलिअलि मिलाउँ। यो पनि सर्यो जस्तो छ है, यो त दामी छ। यो चाहिँ सानो पात भर्खर यत्रो भयो, कहिले यत्रो हुन्छ गाइज, यत्रो ठुलो हुनुपर्छ है, सानै छ। यसको पनि सिजन सकिसक्यो, अब यसलाई पनि हटाउनुपर्छ, नयाँ प्लान्ट ल्याउनु पर्नेछ। ल मिन्ट पनि डब्बा देख्यो त, ठिक छ। ल यो सानो छ है, क्युट सानो, ल ठिकै छ। ल ओके गाइज, फर्स्टमा चाहिँ अब के गर्नु पर्ला गाइज, अब ओफर जानु पर्ला, किन भन्दा अलि जाडो जाडो पनि छ, तातो ओफरमा एकछिन बसौँ, अनि फेरि पनि आएर चाहिँ हामी फेरि पनि भेटौँ होला। अनि लुगा धुनु पर्ने छ, हिउँ पर्ने बित्तिकै बाहिर गएर म भिडियो बनाइहाल्छु गाइज है त। ल गाइज, अब हामी ओफर जानेछौँ, let's go.
ल ओके फाइनल्ली गाइज, अहिले चाहिँ म ओफुरो जानलाई बाहिर निस्किसकेको छु। जान चाहिँ यताबाट जानुपर्ने हो, तर अहिले म यस्तो घुमेर जाँदैछु होइन। यसो हिउँ देखाउँ कि भनेर सिमसिम पानी चाहिँ पऱ्यो गाइज, हिउँ चाहिँ अलिक कम भएको छ। हिउँ पर्ने बित्तिकै म देखाउँछु, बिस्तारै जानेछु, के कति हुन्छ हेरौँ है त। गाइज सबै पातहरू झरिसकेको छ, यहाँ पुरै स्याउलाहरू टन्नै छ होइन। नेपालमा भए पुरै यो गाई बस्तीलाई ओछ्याउनु बवाल हुँदछ। अब यहाँ चाहिँ ओछ्याइँदैन, यसरी एक ठाउँ चाङ्ला राख्ने, कसैले बाल्दछन् गाई साइडमा राखेर। यहाँ भरि छ गाई, यो सोतर भनौँ के भन्छ, यस्तो टन्नै छ। अनि सानो सानो हिउँ चाहिँ परिरहेछ, तर अलिक देख्न गाह्रो भयो गाइज होइन। अलिकति के भन्ने, अब हाम्रो माइक्रोफोन लेन्स काम छैन, छँदा पनि छैन, त्यही भएर होला। अब यो चुचुरो डाँडामा चाहिँ पुरै तपाईँको स्केटिङको निम्ति बेस बनाउँदैछ गाइज, रुखहरू काटिरहेछ होइन। अनि त्यहाँ एउटा डोजर जस्तो के चलाएर आएको पनि छ गाइज त्यो ठाउँमा है। लगायत चिसोले यहाँ पुरै लेन्सै पुरै ढाकिसकेको छ। यहाँ सानो सानो हो कि होइन, पुरै तपाईँको यस्तो यस्तो हिउँ आइरहेको छ, सानो सानो डल्लो डल्लो जस्तो, कस्तो यो पुरै मल छरेको जस्तो गाइज है। हावा चाहिँ खतरा चलिसकेको छ, मेरो कपाल चिटिक्क भइसकेको छ होइन, करेन्ट लागेको जस्तो है गाइज। ल ओ हो हो हो, क्या दामी हावा चलेको। ल के हो यो, ब्लर पुरै ब्लर छ त, यस्तो हावा चलिरहेको छ। अनि यो चाहिँ क्या बवाल छ गाइज, यो के मकै भन्ने जस्तो होइन, नेपालमा पनि पाउँछ नि यो, यस्तो सर्पको मकै, बाघको मकै के के भनिन्छ बच्चामा हामीले। अहिले चाहिँ यस्तो छ है गाइज। ल पुरै हावाले गरेर यहाँ पुरै क्यामेरामा प्रब्लम छ, नोइज पुरै बवाल आउँछ होला झ्यार झ्यार होइन। ल गाइज ल के हो यो, क्यामेरा त फोकसै हुँदैन त। ल ओके गाइज, अब हामी ओखफुरो जानेछौँ। ल ओके गाइज, अहिले चाहिँ हामी ओखफुरो जानेछौँ। अनि ओखफुरो गएर भ्लगहरू अब बनाउनु मनाइ छ गाइज, अब ओखफुरो जानेछौँ। अनि चाहिँ पछि भेटौँला है त गाइज। खतरा हावा चल्यो, हो हो। ल ओके फाइनल्ली गाइज, ओखफुरो पनि बसियो होइन। नयाँ लुक गाइज कस्तो छ गाइज, जापानमा जुङ्गा पालिदिएको गाइज मैले पनि होइन। नयाँ लुक कस्तो छ कमेन्ट गर्न नभुल्नु होला गाइज। अब चाहिँ रुमतिर फर्काउँदैछु, फेरि माथिल्लो बाटो चढिरहेको छु। सानो सानो हिउँको अब यही हो, हिउँ फाटफुट फाटफुट हुन झर्न लागिरहेको छ। मौसम पनि अँध्यारै छ गाइज, पुरै कालो कालो बादल छ। ल गाइज अब हामी जानेछौँ होइन, शीतल शीतल तातोमा बसेर। यहाँ चिसो छ है गाइज, रोग लाग्ने चान्स धेरै हुँदछ यस्तो मौसममा। ल गाइज अब टक्क टोपी सोपी ओढेर कोठामा जानेछौँ अनि लुगा एकचोटि धुनेछौँ अनि के कति हुन्छ हेरौँ है त गाइज। Let's go. कभी कुछ दिनों से खड़ा है कमबख्त ख्वाब भी नया है। मुझे प्यार हो गया, जाडो छ मौसम धेरै नै जाडो, फुरो बस्दा मजा। मुझे प्यार हो गया। फाइनली गाइज अहिले चाहिँ म रुममा आइसकेको छु गाइज। अहिले चाहिँ द्वितीय वासिङ मेसिन खाली भएको छ, अघि नै चाहिँ एउटै थिएन, अब चाहिँ दुईटै खाली भएको छ। अब दुइटामा लुगा धुनु त भएन गाइज, अब एउटामा लुगा धुनेछु, लुगा धुन जानेछु। अनि एकछिन चाहिँ म रेस्ट गर्नेछु गाइज, थकाइ लागेको छ, ढाड अलिक कम्मर दुख्ने बानी होइन गाइज, कम्मर दुख्न थालिरहेको छ आजभोलि होइन। अनि यो कस्तो छ गाइज होइन, यो त के हो यो, सुक्नु सुक्नु लाग्यो त है गाइज। यहाँ पानी आउने यो यस्तो पाल पनि छैन, त्यही भएर यसलाई थोपो थोपो पानी दिइरहेको छ। धेरै पानी दियो भने त यो मर्छ, किनभने पानी बाहिर जाने ठाउँ छैन नि त, त्यही भएर। ल गाइज अब लुगा धुन जाउँ हामी। Let's go, let's go, let's go. ल ओके फाइनली गाइज लुगा पनि धोयो। अब 24 मिनटमा लुगा पनि रेडी हुँदछ, ड्राई पनि हुँदछ। यस्तो मौसममा पनि मजाले ड्राई हुँदछ गाइज, एकछिनमा लुगा सुक्दछ, लाएर गए पनि हुन्छ, तर जाडो छ, निमोनिया सिमोनिया हुने चाहिँ अलिक डर हुन्छ। ल गाइज अब हिउँ पनि परिसकेको छ मजाले, म तपाईँहरूलाई देखाउँदैछु गाइज। यहाँ हिउँहरू झरिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
यो फिक्क खालि हिउँ परिरहेको छ guys. Zoom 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 गरेर त केही नदेखेँ। यहाँ कालो पनि भएछ, अलिअलि देख्दैछ गाइज, आइरहेको छ है त। सुनसुने हिउँ। के हो गाइज, म बाहिर निस्किँदा हिउँ नै दरार भाग्दैछ। के हो यो, के भइरहेछ आजभोलि, के हो? म त हिउँ नै भागिरहेको छ त गाइज। मजाले हिउँ परेको छ, म बाहिर निस्किएको छु, हिउँ नै यहाँ केही छैन त, सिमसाम पानी पनि छैन। ल गाइज, आजको फुलफारे हिउँलाई यतिकै राख्नेछौँ होइन। हिउँ नै परेको छैन गाइज, यस्तो मसिनो मसिनो हो कि होइन झर्दैछ। भित्र गएपछि ठुल्ठुलो परे जस्तो हुन्छ, बाहिर आउँदा हिउँ नै छैन गाइज। ल आजको भ्लगलाई यतिकै राख्न चाहन्छु होइन। आजको हिउँ पर्ने भ्लग यस्तै हो। भोलिको दिनमा नयाँ नौलो भ्लग साथ फेरि पनि उपस्थित हुने नै छु। आजलाई यति नै गाइज। स्वस्थ रहनु, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, खुसी पनि बाँड्नु। आजको भ्लगलाई यतिकै राख्छु, भोलि फेरि भेटौँला। See you, bye.